प्रभु येशू ख्रीष्टको नाममा सबलाई जय मसीह। हामी आफै योग्य भएको कारणले गर्दा, हेर्नुहोस् है, हामी आफै योग्य भएको कारणले गर्दा सेवकाई गर्ने मौका पाएका होइनौँ, तर स्वयं प्रभु येशू ख्रीष्टले हामीलाई योग्यको बनाउनु भयो सेवकाई गर्नको लागि। म फेरि भन्छु, हामी आफै योग्य भएको कारणले गर्दा हामीले सेवकाई गर्ने मौका पाएका होइनौँ, तर प्रभु येशू ख्रीष्ट स्वयंले नि हामीलाई सेवकाईको लागि योग्यको बनाउनु भयो। उदाहरणमा यदि तपाईँले कुनै ठुलो जागिर खानु छ, जस्तो तपाईँ इन्जिनियर हुनु छ, तपाईँ डक्टर हुनु छ, तपाईँ यदि पाइलट हुनु छ, होइन, तपाईँले यदि कुनै पनि ठुल्ठुलो जागिर खानु छ भने तपाईँको योग्यता, तपाईँको क्षमता त्यही अनुसार हुनुपर्छ। यदि तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईँको इन्जिनियर अनुसारको तपाईँको पढाइ लेखाइ अर्थात् तपाईँको योग्यता छैन भने तपाईँ इन्जिनियर बन्न सक्नुहुन्न। भन्नुको अर्थ तपाईँले कुनै पनि ठुल्ठुलो जागिर अर्थात् कुनै पनि व्यवसाय, कुनै पनि व्यापार गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँको योग्यता चाहिन्छ। ठिक त्यसै गरी यदि आज तपाईँ र म परमेश्वरको काम गर्न चाहन्छौँ भने, सेवकाई गर्न चाहन्छौँ भने हामीलाई पनि योग्यताको खाँचो पर्छ। तर यो योग्यता भनेको तपाईँ र मेरो आफ्नै योग्यता होइन, यो योग्यता चाहिँ स्वयं प्रभु येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला कि म एकदम हट्टाकट्टा बलियो, मेरो जिउडाल आर्मी जस्तो छ, म एकदम के अरे बलियो छु, शरीरमा एकदम राम्रो छु, यसकारण म सेवकाई गर्नेको योग्यको छु भनेर यदि भन्नुहुन्छ भने त्यो गलत हो। किनभने तपाईँको बाहिरी शरीर बलियो हुँदैमा, तपाईँ बाहिरी रूपले हट्टाखट्टा हुँदैमा तपाईँ र म सेवकाई गर्ने योग्यको भयो भन्छ भने त्यो गलत हो। यदि तपाईँले भन्नुहुन्छ कि मसँग प्रशस्त पढाइ लेखाइ छ, मसँग पढाइ लेखाइको डिग्री छ, है, मसँग पढाइ लेखाइको सर्टिफिकेट छ, त्यही भएर म सेवकाई गर्नको लागि, परमेश्वरको काम गर्नको लागि म योग्यको भयो यदि भन्नुहुन्छ भने त्यो पनि गलत हो। यदि तपाईँले भन्नुहुन्छ कि मसँग खरबौँको सम्पत्ति छ, मसँग प्रशस्त जग्गा जमिन छ, मसँग पुर्खौली धन सम्पत्ति छ, यही सम्पत्ति भएको कारणले गर्दा म सेवकाई गर्ने योग्यको भयो यदि भन्नुहुन्छ भने त्यो पनि गलत हो। तपाईँले भन्नुहुन्छ कि मैले ठुल्ठुलो प्रधानमन्त्री, नेताहरू, ठुल्ठुला पुलिस अफिसरहरू, सिआइडीहरू, मलाई ठुल्ठुला व्यक्तिहरूसँग, धनी व्यक्तिहरूसँग मेरो उठ बस छ, यसकारण मसँग सेवकाई गर्ने योग्यता छ यदि भन्नुहुन्छ भने त्यो पनि गलत हो। किनभने तपाईँको आफ्नो योग्यताले, हेर्नुहोस् है, तपाईँसँग जतिसुकै योग्यता किन होस्, तर त्यो योग्यताले नि तपाईँ सेवकाई गर्न भन्नुहुन्छ भने त्यो गलत हो। किनभने सेवकाई परमेश्वरबाट आउँछ भने योग्यता पनि परमेश्वरबाट आउँदछ। पत्रुसको जीवनलाई झट्टै हेर्दाखेरि उनी सेवकाई गर्ने योग्यका थिएनन्, किनभने उनी अनपढ थिए, गरिब परिवारबाट थिए, उनी एउटा साधारण मानिस, एउटा जालारी थिए, माछा मार्ने व्यक्ति थिए, त्यहीबाट उनीहरूले जीविका चलाउँथे। अनि यसो हेर्दाखेरि परमेश्वरको काम गर्नको लागि ओहो यो व्यक्ति कुनै योग्यको छैन देखिन्थ्यो। तर याद गर्नुहोस्, पत्रुस योग्यको नभए पनि तर परमेश्वर स्वयंले, प्रभु येशू स्वयंले नि सेवकाईको लागि उहाँलाई योग्यको बनाउनु भयो। आज तपाईँ मेरो जीवनमा हेर्नुपर्ने कुराहरू हाम्रो योग्यताले हामीले सेवकाई गर्ने होइन, तर परमेश्वरबाट आएको योग्यताले हामीले सेवकाई गर्ने हो। आज तपाईँमा कुनै पनि योग्यता नहोला, कुनै पनि खुबी नहोला, तर याद गर्नुहोस् स्वयं परमेश्वरले त्यो योग्यता दिनुहुन्छ। म तपाईँको माझमा परमेश्वरको वचन पढ्न चाहन्छु। म दोस्रो कोरिन्थी 3 अध्यायको 4 देखि म 6 सम्म पढ्नेछु। दोस्रो कोरिन्थी 3 अध्यायको 4 देखि 6, पहिला 4 पदलाई पढ्नेछु। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ। हेर्नुहोस् है, 4 पदलाई, ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ। हेर्नुहोस् है, हाम्रो भरोसा कस्तो छ त? संसारका मानिसले कस्तो भरोसा राख्छ भने आफ्नो योग्यतामाथि है। मसँग यो प्रकारको योग्यता भएको कारणले गर्दा, मसँग यो खुबी भएको कारणले गर्दा कतिजना म यो कुरा गर्न सक्छु भने त्यो उनको आफ्नो ठाउँमा। तर कतिपय व्यक्तिहरूले पनि जो सेवकाई गर्न चाहन्छन् उनीहरूको पनि कस्तो खालको भरोसा हुन्छ भने ओहो मसँग यो प्रकारको योग्यता छ, मसँग यो प्रकारको क्यापेसिटी छ, त्यही भएर म प्रभुको काम गर्न सक्छु भनेर उनले चाहिँ गलत सोचिरहेको हुन्छ। तर हाम्रो भरोसा चाहिँ प्रभुको वचन अनुसार हुनु पर्यो कि जबसम्म परमेश्वरबाट योग्यता आउँदैन, जबसम्म मलाई परमेश्वरले सेवकाई गर्नको लागि योग्यको बनाउनु न, तबसम्म सेवकाई गर्न सक्दिनँ। त भन्नुको अर्थ कि हाम्रो भरोसा चाहिँ कस्तो छ भने सेवकाई गर्नको लागि मेरो योग्यता केवल प्रभु येशू ख्रीष्टबाट आउँदछ। 4 पदले। यसकारण याद गर्नुहोस्, तपाईँको योग्यताले म भर नपर्नुहोस् कि तपाईँको योग्यतामा तपाईँले सेवकाई गर्न सक्नुहुन्छ। तपाईँको योग्यता केवल येशू ख्रीष्टबाट आउनु पर्दछ, स्वर्गबाट आउनु पर्दछ, अनि मात्रै तपाईँले सेवकाई गर्न सक्नुहुन्छ। 5 पद, कुनै भी कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्यको छैनौँ। हेर्नुहोस् है, कुनै पनि कुरा हामीबाट आएको भने दाबी गर्न हामी आफै योग्यको छैनौँ है। मसँग यो भएको कारणले गर्दा, ममा यो खुबी भएको कारणले गर्दा, ममा यो क्यापेसिटी क्षमता भएको कारणले गर्दा, ममा यो योग्यता भएको कारणले गर्दा, ममा यो पढाइ लेखाइ, मसँग भएको धन सम्पत्ति, मसँग बल भएको कारणले गर्दा आज मैले परमेश्वर काम गरेको छु यदि हामी भन्छौँ भने याद गर्नुपर्ने कुरा स्पष्ट भनेको छ कि कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्यको छैनौँ। यहाँ स्पष्ट भनिएको छ, तपाईँबाट आएको कुराले, तपाईँबाट आएको खुबीले, तपाईँबाट आएको क्षमताले, तपाईँबाट आएको योग्यताले नि तपाईँ सेवकाई गर्दै हुनुहुन्छ भने यो दाबी सरासर गलत हो। किनभने यो परमेश्वरको काम हो र परमेश्वरबाट आउँदछ। परमेश्वरको काम गर्नको लागि तपाईँले परमेश्वरबाट नै योग्यता पाउनु पर्दछ। जस्तो संसारको काम गर्नको लागि हेर्नुहोस् है, मैले अघि भने डक्टर, इन्जिनियर, पाइलट जुनसुकै काम गर्दै हुनुहुन्छ भने त्यो काम गर्नको लागि त्यही अनुसारको क्यापेसिटी चाहिन्छ, त्यही अनुसारको तपाईँमा योग्यता हुनुपर्छ, खुबी हुनुपर्दछ। म फेरि भन्न चाहन्छु, यदि तपाईँ संसारिक काम गर्दै हुनुहुन्छ भने ठुल्ठुलो व्यवसाय, व्यापार, कुनै पनि कुराहरू तपाईँले ठुलो जागिर खाँदै हुनुहुन्छ भने तपाईँमा त्यही प्रकारको क्यापेसिटी हुनुपर्दछ, त्यही प्रकारको क्षमता हुनुपर्दछ। तपाईँ संसारिक काम गर्दै हुनुहुन्छ भने संसारिक योग्यता तपाईँमा हुनुपर्दछ। यो त परमेश्वरको काम हो। अब तपाईँसँग परमेश्वरको काम यदि गर्न चाहनुहुन्छ भने तपाईँसँग संसारिक योग्यता भएर पुग्दैन। किनभने यदि परमेश्वरको काम गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वर्गीय योग्यता चाहिन्छ अनि त्यो चाहिँ परमेश्वरबाट आउनुपर्दछ। अनि आज तपाईँले यदि मसँग यो भएको कारणले गर्दा आज म सेवकाई गरेँ, मसँग यो खुबी भएको कारणले गर्दा, मसँग यो क्षमता भएको कारणले गर्दा, ममा यो योग्यता भएको कारणले गर्दा आज मैले सेवकाई गर्दैछु, मेरै आफ्नै योग्यताले खुबीले सेवकाई गर्दैछु यदि तपाईँमा दाबी गर्छ भने वास्तवमा हामी त्यो योग्यको छैनौँ, किनभने हाम्रो योग्यता केवल यीशुबाट आउँदछ। हामी फेरि पनि त्यस लगत्तै पढ्नेछौँ। अघि हामीले पढ्यौँ, कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्यको छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। हेर्नुहोस् है, तर हाम्रो योग्यता परमेश्वरबाट आउँदछ। यदि आज म परमेश्वरको काम गर्दैछु भने यो मेरो खुबीबाट होइन, मेरो योग्यताले होइन, यो परमेश्वरबाट आएको योग्यताको कारणले गर्दा आज म परमेश्वरको काम गर्दैछु। हुनसक्छ विगतमा धेरै व्यक्तिले भने कि तपाईँ सेवकाई गर्न सक्नुहुन्न होला, तपाईँ प्रभुको काम गर्न सक्नुहुन्न होला, ठिकै होला, तर ढुक्क हुनुहोस्, यदि परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, परमेश्वर तपाईँको जीवनबाट महान काम गर्न चाहनुहुन्छ भने त्यो खुबी, त्यो क्षमता, त्यो योग्यता पनि प्रभु येशू ख्रीष्टले उहाँको अनुग्रहद्वारा तपाईँलाई दिनुहुन्छ। यसकारण ढुक्क हुनुहोस् कि तपाईँ ढुक्क हुनुहोस्, निर्धक हुनुहोस् कि मेरो योग्यता परमेश्वरबाट आउँछ, यही योग्यताको कारणले गर्दा म परमेश्वरको काम गर्न सक्छु। त्यसै गरी हामी अझ अगाडि बढ्नेछौँ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो। हेर्नुहोस् है, नयाँ करारको सेवक हुनलाई उहाँले हामीलाई योग्यको बनाउनु भयो। यीशुलाई महिमा होस्। भने आज तपाईँ र म चाहिँ अनुग्रहको युगमा छौँ, अनुग्रहको समयमा छौँ र तपाईँ र मैले परमेश्वरको काम गर्दछौँ। हेर्नुहोस् है, तपाईँ र मैले प्रभुको काम गर्नुपर्छ, प्रभुको काम गर्दै अगाडि बढ्नुपर्छ। तर याद गर्नुपर्ने कुराहरू प्रभुको वचनले स्पष्ट भन्दछ, नयाँ करारको सेवक हुनलाई हामीले के गर्नु, उहाँले हामीलाई योग्यको बनाउनु भयो। हुनसक्छ विगतमा तपाईँ र म प्रभुको काम गर्ने योग्यको थिएन होला, तर त्यो योग्यको प्रभु येशू ख्रीष्टले हामीलाई बनाउनु भयो। आज धेरैजना व्यक्ति सेवकाई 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 गर्छु भन्छन्, प्रभुको काम गर्छु भन्छन्, मण्डली खडा गर्छु भन्छन्, तर ती मानिसहरूले चाहिँ वास्तवमा परमेश्वरमाथि भर परिरहेका हुँदैनन्। परमेश्वरबाट आएको योग्यतामाथि उनीहरूले चाहिँ त्यो कुराले ग्रहण गरिरहेका हुँदैनन्। उनीहरू आफ्नै खुबीले, आफ्नै ट्यालेन्टले, आफ्नै बुद्धिले, आफ्नै योग्यताले उनीहरूले सेवकाई गर्न खोज्छन्। जब उनीहरूले आफ्नो योग्यता लगाएर, आफ्नो बल बुद्धि लगाएर सेवकाई गर्न खोज्छन्, एक वर्ष दुई वर्ष गर्छन्, एक महिना दुई महिना गर्छन्, त्यसपछि के गर्छन्, थाक्छन् र सेवकाईबाट बिदा लिन्छन्, किनभने उनीहरू आफ्नो योग्यतामा भर परे। तर याद गर्नुहोस् मेरा प्रिय, यदि तपाईँ र म याद सेवकाई गर्न चाहन्छौँ भने तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो योग्यको बनाउनुहुन्छ। तपाईँलाई मैले प्रार्थना भनिराख्नु पर्दैन कि प्रभु मलाई योग्यको बनाउनुहोस्, योग्यको बनाउनुहोस्, योग्यको बनाउनुहोस्। येशू ख्रीष्टको क्रुसद्वारा, बलिदानद्वारा हामी उहाँमा योग्यको भइसकेका छौँ। हामी योग्यको भइसकेका छौँ। पहिला हामी आफूलाई अयोग्यको भन्दथ्यौँ, म अयोग्यको, म अयोग्यको, तर अब यीशुमा हामी योग्यको भइसकेका छौँ। अनि याद गर्नुपर्ने कुरा, यदि आज परमेश्वरले तपाईँलाई मलाई सेवकाईको लागि बोलाउनु भएको छ, हामी सेवकाई गर्न चाहन्छौँ भने त्यो योग्यता प्रभु येशू ख्रीष्टले हामीलाई दिइसक्नु भएको छ। यसकारण अन्तिममा यही भन्न चाहन्छु, मेरा प्रिय, मेरा दाजुभाइ दिदीबहिनी हो, तपाईँको शारीरिक योग्यतामाथि भर परेर म सेवकाई गर्छु भनेर कहिले पनि अगाडि नबढ्नुहोस्, तपाईँ निराशमा पर्नुहुन्छ।
यसकारण यदि तपाईँले सेवकाई गर्न चाहनुहुन्छ भने येशूमा भर पर्नुहोस्, येशूबाट त्यो योग्यता आउँदछ। र कहिले पनि आफूले दाबी नगर्नुहोस् कि यो मेरै कारणले गर्दा, मेरै खुबी, मेरो ट्यालेन्ट र मेरो योग्यताले गर्दा आज म सेवकाई गरिरहेको छु। कहिले पनि आफ्नो शारीरिक योग्यतामा भर नपर्नुहोस् कि मेरो शारीरिक योग्यताद्वारा म प्रभु काम गर्छु भनेर कहिले यो नभन्नुहोस्। र अर्को कुरा, अब येशू ख्रीष्टमा तपाईँ अयोग्य हुनुहुन्न, योग्यको हुनुहुन्छ। र प्रभुले धन्यवाद होस्, आज उहाँले हामीलाई नयाँ करारको सेवक हुनलाई, उहाँको काम गर्नलाई उहाँले हामीलाई योग्यको बनाउनु भयो। विगतमा मलाई पनि लाग्थ्यो कि ममा कुनै खुबी छैन, ममा कुनै ट्यालेन्ट छैन, कुनै क्षमता छैन, यसकारण म प्रभु काम गर्न सक्दिनँ होला, किनभने मेरो पढाइको योग्यता छैन, मेरो धन सम्पत्तिको योग्यता छैन, मेरो आफ्नो बुद्ध के अरे बलको, शारीरिक बलको मेरो योग्यता छैन, यसकारण म सेवकाई गर्न सक्दिनँ होला भनेर मलाई त्यही लाग्थ्यो। तर जब परमेश्वरले मलाई त्यो सेवकाई गर्नलाई योग्यको बनाउनु भयो, आज म सेवकाईमा छु। निकको जीवनलाई पनि तपाईँले थाहा पाउनु भएको छ, अस्ट्रेलियाको पास्टर निक, उहाँको हात खुट्टा हेर्दाखेरि सेवकाई गर्ने योग्यको देखिँदैन, तर परमेश्वरले योग्यको बनाउनु भयो। यसकारण म यही अन्तिममा यही भन्न चाहन्छु, योग्यता तपाईँबाट होइन, योग्यता तपाईँको घर परिवारबाट होइन, योग्यता तपाईँको धन सम्पत्तिबाट होइन, योग्यता तपाईँको पढाइको डिग्रीबाट होइन, योग्यता तपाईँको के अरे बाहिरी शक्तिले होइन, तर योग्यता परमेश्वरबाट, स्वर्गबाट आउँदछ। अनि जब त्यो योग्यता परमेश्वरबाट आउँदछ, स्वर्गबाट आउँछ, अनि मात्रै तपाईँ र म परमेश्वरको काम गर्न सक्छौँ। आजको वचन यहीँ राख्दछु। सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुहोस् र यो वचन अरूहरूलाई पनि सेयर गर्नुहोस्। म रोमान्स थपलिया तपाईँहरूबाट बिदा लिन्छु। सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी आफै योग्य भएको कारणले गर्दा, हेर्नुहोस् है, हामी आफै योग्य भएको कारणले गर्दा सेवकाई गर्ने मौका पाएका होइनौँ, तर स्वयं प्रभु येशू ख्रीष्टले हामीलाई योग्यको बनाउनु भयो सेवकाई गर्नको लागि। म फेरि भन्छु, हामी आफै योग्य भएको कारणले गर्दा हामीले सेवकाई गर्ने मौका पाएका होइनौँ, तर प्रभु येशू ख्रीष्ट स्वयंले नै हामीलाई सेवकाईको लागि योग्यको बनाउनु भयो। उदाहरणमा यदि तपाईँले कुनै ठुलो जागिर खानु छ, जस्तो तपाईँ इन्जिनियर हुनु छ, तपाईँ डक्टर हुनु छ, तपाईँ यदि